नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर सन्चो बिसन्चो के कस्तो छ अल्छी नगरिकन भन्नु होला होइन। अनि हाम्रो चाहिँ हाल खबरको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ अहिलेसम्म एकदमै राम्रो छ, ठिकठाकै छ। र बहिनीको कुरा गर्नुपर्दा के छ बहिनी भन्देऊ तिम्रो हाल खबर?
मेरो नि ठिक छ।
नुन खाएको कुरा पनि होइन, नुन खाएको चल्लो जस्तै चाहिँ मेरो बहिनी होइन। सो हामी दुवैजनाको चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ, यतिको हुँदाखेरि एकदमै राम्रै हो भन्नुपर्छ साथीहरू होइन। सो तपाईँहरूको पनि एकदमै राम्रै होला अनि तपाईँहरू एकदमै स्वस्थ मस्त व्यस्त तन्दुरुस्त हुनुहुन्छ होला भन्ने पुरा विश्वास गर्दै आजको भिडियोको सुरुवात गर्न लाग्दैछौँ। र सधैँ जस्तो आज हामी कुन भिडियो हेर्न लाग्दैछौँ भन्दाखेरि होइन, अहिले रिसेन्टली मैले I mean हामीहरूले चाहिँ एकदमै मिम भिडियोहरू एकदमै हेर्ने भएको छौँ होइन, एकदमै रमाइलो हुन्छ। अनि अहिलेको माहौल पनि एकदमै रमाइलो छ होइन। सो त्यो कारणले गर्दाखेरि नि एकदमै रमाइलो भइरहेको छ होइन। अनि त्यही भएर हामी आज हेर्न लाग्दैछौँ हर्क सर भर्सेस कमन सेन्स भन्ने टाइटल रहेको भिडियो हेर्न लाग्दैछौँ। अनि तपाईँहरूले यो भिडियो हेर्नु भएको छैन र ओरिजिनल भिडियो डाइरेक्ट हेर्न मन छ भने चाहिँ ओरिजिनल भिडियोको लिङ्क मेरो डिस्क्रिप्सनमा हुनेछ, सो त्यहाँबाट डाइरेक्ट क्लिक गरेर हेर्न पनि सक्नुहुनेछ। अनि साथीहरू, यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ लाइक सब्सक्राइब सबै गरेर साथ दिनुहोला, माया देखाइदिनु होला साथीहरू होइन। सो त्यही हो, तपाईँहरूले हेर्नुभयो नि नहेर्नु भयो नि मसँग बसेर, I mean हामीसँग बसेर फेरि पनि हेर्नुहुन्छ होला भन्ने पुरा विश्वास गर्दै अब कति पनि ढिलो नगरिकन भिडियोतर्फ अघि बढ्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ यदि ब्याकग्राउन्डमा केही पनि हल्ला खल्ला आयो भने पनि जाग्दा सुभाव हल्ला खल्ला के आयो भने त्यसलाई भरपुर मनोरञ्जन लिनुहोला भन्दै अब कति पनि ढिलो नगरिकन सिधै भिडियोतर्फ अघि बढौँ है त साथीहरू।
यो केवल इन्टरटेनमेन्ट पर्पजको लागि मात्र बनेको, कृपया कमेन्टमा आएर ठुलो स्वर नगर्नु हुन हार्दिक अनुरोध गर्दछु।
कमेन्टमा आएर ठुलो स्वर नगर्नुहोस् है, इन्टरटेनमेन्टको लागि मात्रै हो, स्वर त होइन, कमेन्ट नगर्नु, त्यही हो। ल जाउँ अगाडि।
बाबु के भन्ने, भोलि पर्सि के भन्ने बाबा?
एडिटिङ हेर्नु फेरि कडै पाराले बा।
के बन्नु मन छ?
कहिलेको होला यो है?
प्रधानमन्त्रीको पफर आयो भने बन्छु, अरू भन्दिनँ।
अरू भन्दिनँ।
गुड। त्यसपछि कालो टी सर्ट लगाउने भाइलाई के बन्नु मन छ?
म बन्छ प्रधानमन्त्री।
Very good.
म बन्छ रे।
त्यसपछि अर्को भाइ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
कहाँ गए यी बा? अहिले देख्दिनँ त नाक मुखे।
बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त।
बा। रे फेरि एक्सप्रेसन हेर्नु न।
ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ भनिरहेछन् क्या।
ए बाबा, नि त उसले भनिरहन्छन् उनको काम छैन, ढुङ्गा बोक्छन् जान्छन् भनिरहन्छन्, उनको काम छैन।
हिजो उहाँ सदनमा निकै उफ्रिनुभयो होइन, त्यो चाहिँ म बुझ्दिनँ, त्यो आवश्यक थियो कि थिएन।
अब आएन लाइन पे।
म प्रतिपक्षको चोखो नेता हुँ भनेर उहाँले पनि सम्झिनुहुन्छ होला, त्यो पनि गलत हो।
अब आएन लाइन पे।
तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख, त्यसको दिमागमा गु गर्यो।
उहाँलाई नै भने हो त।
हर्क साम्पाङले राजीनामा मागेको मागै छन्।
कोन हर्क साम्पाङले के काम गर्छ त्यसले? त्यसको ढुङ्गा र माटोले मात्रै काम गर्छ, चाहिन्छ दिमाग।
दिमाग रे बाबा कडा।
सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीले
ए
तीनचोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुनेको भोजपुरमा तीन तीनचोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला?
उहाँकै गीत बजिरहेको छ मेरो ब्याकग्राउन्डमा।
गठबन्धन गाँठो बन्धन।
तर थाहा छ उहाँको कस्तो फेमस फेमस गीतहरू पनि रहेछ नि।
कसो किराँती?
होइन, हर्क सरको क्या मैले देखाएको थिएँ, कस्तो राम्रो राम्रो गीतहरू पनि रहेछ। अनि मान्छेहरूले चाहिँ त्यस्तो जे होस् राम्रो गऱ्यो भने साँच्चै कसैले पनि उनै नगर्ने क्या, कदरै नगर्ने है। कति धेरैहरूको मान्छेहरूको केसमा पनि क्या त्यो ट्यालेन्ट छ भने त्यो ट्यालेन्टलाई कदरै नगर्ने क्या, अलिकति नराम्रो वेले पनि जानुपर्छ क्या। अब हुन्छ नि अलिकति आफू जस्तो छ त्यो नेचरको नभइकन हुन्छ कि होइन, कसरी हुन्छ त्यस्तो टाइपको हुने रहेछ क्या।
तैँले भन्दा त मैले राम्रो गाउँछु। गिटार तातो नसारोका खुब गायक भई भन्ठानेको छ क्या हो।
तर उहाँको गीतहरू राम्रो छ बुवा।
झरा झरा।
त्यो यसरी
तपाईँलाई लाग्छ हर्क साम्पाङ राई भएकै कारणले जिते?
त्यसमा त शङ्का गर्नुपर्ने ठाउँै छैन।
शङ्का गर्नु ठाउँै छैन रे।
देशको हिरो त अहिले त हर्क साम्पाङलाई भन्छन् नि त। हर्क साम्पाङ देशको हिरो?
नो।
किन होइन?
उहाँ होला नि त।
देशको लागि मजासँग बोल्ने मान्छे हिरो होइन?
त्यस्ता बोल्ने त त्योभन्दा चर्को म जस्तो बोल्न मान्छेलाई अझ बोल्न सक्छ।
तर इन्टरभ्यू लिने मान्छे छ होइन, इन्टरभ्यू दिइरहेको छ होइन, आफ्नो प्रशासन राख्न पाइयो, तर हुन्छ नि सानो सानो बाबु नानीले नि हेर्छ भन्ने चाहिँ कस्तो नभएको के हुन्छ नि, यस्तो मान्छेहरूको नि इन्टरभ्यू चाहिँ किन दिनु जस्तो लाग्छ कि मलाई त। जे जस्तो भए पनि लिनै पर्ने व्यक्तित्व भएको मान्छे त हो जस्तो चाहिँ लाग्दैन मलाई होइन। अब यहाँ आएर तपाईँहरूको फेभरेट हो भने नि तपाईँहरूले भन्नु पाउनुहुनेछ होइन, तर मलाई लागेको कुरा मैले भनेको हो होइन, जे जस्तो भए पनि हो। लाग्यो नि त त्यस्तो?
हर्क भनेको त महासाला यो मूलवासी मान्छे हुनै होइन के यो? के हो? मलाई कता कता यो साला पास्टरै हो के लाग्छ मलाई।
नबोल्नु न दाइ, नबोल्नु न, तपाईँ नबोल्नु न।
नबोल्नु न त सबमा फिट भयो।
न्यायको लागि यहाँ आउनु पर्ने, माइती घर आउनु पर्ने, न्याय दिलाउन सकेन उसको जिल्लामा प्रदेशमा त्यहाँको नालायक सरकार।
फेरि
एउटा कुरा भनौँ।
हजुर।
सोझो तपाईँ न्याय दिन आउनु भएको कि पार्टीको हिसाबले आउनु भएको?
होइन, म खोल्दै फालिदिन्छु, म न्याय माग्न आएको।
तपाईँ यति मात्र मलाई भन्नु, तपाईँ संस्कृति पार्टीको हिसाबले आउनु भएको कि तपाईँ न्याय माग्न आउनु भएको?
डिप्रेसन।
फोटो
गरेर पैसा हालिदिनुहोस् होला है त।
तेरो बाउले दिएको पैसा होला के अरे, अनि तेरो बाउले दिएको जागिर होला के अरे, अनि टोइलेट र भाँडा धोइदियो अर्काको देशमा बसेर तेरो मुनि पैसा हालिदिन्छ फटाइमा हर्के साले।
हेर त हर्के हवलदारको बुद्धि, चन्दाको धन्दा गरेको छ। महाकालीमा तुइन विस्थापित गरेर पुल बनाउँछु भने त गएर त त्यहाँ दुमलिङमा पो गर्न थालेछ।
डिप्रेसन।
हर्क साम्पाङ त्यो लाटो देशको गाँडो तन्नेरी हो कि न यसलाई पोलिटिक्स थाहा छ यिनलाई, न यिनलाई त्यहाँको केही कुरा थाहा छ। हावामा बोल्ने, हावामा चल्ने।
यसबाट यिनमा गए त
हर्क साम्पाङले नेपाल खानुभयो, खानुभयो।
नेपाल खायो रे हर्केले, किन भात खान छोड्यो र हर्केले?
पशुपति मन्दिर कसको नाममा छ? यदि सुकुम्बासी हो भने बालेन शाहको आँखा त्यहाँ पर्दै होला।
के पागल जस्तो कुरा गरे है मान्छे। मन पर्दैन भने ठिक छ कि, तर यो धर्मको नाममा लिएर कसम यो भेदभाव गर्ने मतलब हुन्छ नि, यो के भन्छ वाद विवाद गर्ने मान्छेहरू त पड्काइदिनु जस्तो झोक चल्छ मलाई त। जे जस्तो भए पनि, जसले धर्मको बारेमा भए पनि क्या एकदम पारा तातिन्छ मलाई चाहिँ।
सरकारको मात्रै होइन, राज्यको होइन, अरू दल पार्टीको पनि त हो नि।
बुद्धि नै नभएको केटी रहेछ
अगाडिबाट हेर्दा
बिचार ब्याकग्राउन्ड।
तपाईँ किन हाँस्नु भएको त्यो बताउनुहोस्।
तपाईँ किन हाँस्नु भएको?
हाँसेको रे बिचार कटु।
चन्दा उठाएर खानुहुन्छ, हिसाब दिनुहुन्न भने फेरि त्यो चाहिँ नि ठगी हो।
त्यही त। त्यही त अरे।
ठाउँमा हर्क साम्पाङ राई प्रधानमन्त्री भएको भए उनले बुलडोजरको ठाउँमा बेल्चा चलाउँथे।
खड्याङ खड्याङ भन्नु त्यसचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ। खड्याङ खड्याङ।
1 करोड जनताले।
डिप्रेसन।
अयो कस्तो बच्चाको आवाज आउने।
टेक्नोलोजी टेक्नोलोजी, यो बेलचालाई धुने काम गरिँदैछ बाँसमा राखेर। ल हेर्नुहोस् छप।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
वाह क्या एक्टिङ कर रहा है, वाह क्या एक्टिङ कर रहा है।
कुछ भी।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर तिम्रो देखाएर नाच्ने, यही देखाएर।
हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नु भएको छ, यो जायज हो?
Oh my God.
त्यो चाहिँ अब उहाँ स्पिड, सरकारको पनि स्पिड ओभरै छ, अनि सरकारको स्पिड ओभर भएपछि प्रतिपक्षको स्पिड त्यही अनुसारको हुनुपर्ने होला।
म जितेपछि हेर्नु न, मेरो एउटा फेभरेट बाइक छ, त्यही बाइक 10 वर्ष म काम गर्छु।
पर्सनल बाइक होइन हो त्यो?
पर्सनल कसरी हो त? पर्सनल बाइक त मेरो बिग्रेर खानेपानीबाट चाहिँ हामीले किनेर छ नि 7 लाखको बाइक किनिदिएको कुरा गरेर हुन्छ।
नेक्स्ट।
गाडीमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन।
ब्याकग्राउन्डमा कत्रो हाँसो राखेको कि फेरि राम्रोसँग बुझ्नै गाह्रो।
सरकारी गाडी सरकार प्रमुखले नचढे त कसले चढ्छ त? कर्मचारीले कि पत्रकारले? तपाईँले चढ्ने हो?
मेयर हुने बित्तिकै एउटा नयाँ गाडी किन्ने चलन थियो, मैले चाहिँ किनिनँ। झन्डै त्यो गाडी पनि बेचौँ भनेको, तर लिलामी गर्दा चाहिँ अब 65-70 लाख पर्ने गाडी रहेछ, भरे फेरि तपाईँको के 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 के
गाडी चढ्यो भनेर लेखेँ। चढ्छु नि म, किन चढ्दिनँ? स्थानीय सरकार प्रमुख हो यार। होइन दाउ पनि अर्को किनेर चढौँला, अझै झन् साह्रो होइन।
कौन है ये लोग?
कहाँ से आते ऐसे लोग?
कहाँ से आते हैं?
सुकुम्बासी बस्ती बस्नै नदिनु पर्थ्यो नि त पहिला।
ए हर्के सुकुम्बासी बालेन शाहले बसालेको हो भने जेठो बाउ केपी ओलीले बसालेको हो।
त्यही भने, good question, त्यही भएर। जेठो बाउ रे।
बोलेको छ, जे पाए त्यही गरेको होइन?
I have a proof. I have a many proof.
अब इङ्ग्लिस करेक्ट बनाइदिनुहुन्छ नि।
मेनी प्रुफ हुँदैन।
जेसुकै होस्, I have a proof.
होइन?
के छ तपाईँलाई दिनुपर्ने के कारण छ?
मेनी प्रुफ हुँदैन।
नो होस् न।
हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिललाई चाहिँ के को लागि पाएको हामीले?
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न।
तर तपाईँले बनाएको कानुन तपाईँले नै तोड्यो।
सुन्नु न।
तपाईँले बनाएको कानुन तपाईँले तोड्ने अरे।
हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि।
अनि तपाईँ सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न त।
छैन, छैन होला।
डिप्रेसन।
अब भोलि अर्को प्रधानमन्त्री आउला, त्यसै गर्ला उसले, होइन?
फोटो राख्दैन
नआउने मन लागे आउने, नआउला नआउने। संसदभन्दा ठुलो हुँदैन प्रधानमन्त्री क्या। उहाँ पनि एउटा सांसद हो।
तपाईँले बालेन्द्र शाहको रिस गरेको, डाहा गरेको त होइन।
सुन्नु न। फेरि
फेरि
सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ, ऋण लिएको छ, लिएको छ है, चार पाँचजना बस्यो होइन, अनि त्यहाँदेखि
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो।
हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्छु, तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो। श्रमदान गरेकै भरमा देश चल्छ त?
चलाउँछु म, छोडिदिन्छ त।
अहिलेको आधुनिक जमानामा पनि
आधुनिक साधुनिक
सबै कुरा ठिक छ कि होइन? के भन्छ त्यो के अरे त्यो आलोचना गर्न नि पाइयो होइन, त्यो विवाद गर्न नि पाइयो, आफूलाई मन नलागे मतलब मनमा राखेको कुरा जुन चाहिँ आफूलाई यो चाहिँ सही भएन है भन्ने टाइपको पनि राख्न पाइयो। तर हुन्छ नि प्रधानमन्त्री नै बन्छु भनेर यस्तो लागि परेको चाहिँ किन जस्तो लाग्छ कि मलाई हर्क सर, अचम्म लाग्छ कि। म उहाँको हेटर त होइन होइन, तर पनि हुन्छ नि अब धेरै कुराहरूले राम्रो पनि लाग्छ मलाई उहाँ होइन एज अ नेता पनि, तर पनि हुन्छ नि प्रधानमन्त्री के हुन्छ नि त्यो पहिलेदेखिको के त्यो के भन्नु म त किन होला त्यस्तो मर्यादै गर्नुभएको जस्तो चाहिँ फिल हुन्छ है मलाई चाहिँ, त्यही हो।
तपाईँको दाहिने हातमा अलिकति माटो लिनुभएको छ भने त्यसलाई देब्रेपट्टिको छातीमाथि राख्नुहोला, मुठी कसेर, जहाँ तपाईँको मुटु धड्किरहेको छ र मुटुले यो देश मेरो देश भन्दै गरेको छ।
माटो त होइन धुलो चाहिँ होला पऱ्यो त्यहाँ जुत्तामा टाँसेर आएको।
जय स्वाभिमान। प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।
ग्याङ के अहिले खरानी ग्याङ भने जस्तै QR gang.
QR gang.
QR gang भन्नाले क्युआर भने के हो?
यो हो क्युआर।
फेरि मान्छे
छ्याके छ्याके परेको तिम्रो अनुहार जस्तै के
छ्याके छ्याके रे तिम्रो अनुहार अरे।
मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु।
स्थगित भएको जानकारी गराउँछु।
उहाँहरूले खुसी गर्ने हो, उहाँहरूको मात्रै हो देश, हाम्रो चाहिँ केही अधिकार छैन। हेर्नु न, मैले सरकारलाई सघाउनलाई कति मेहनत गर्दो रहेछु, त्यो सारा कुरा म लेख्छु, यतात्रो किताब दिन्छ, त्यो किताब पढ्छु, कतिखेर पढ्छु होला भन्नु न, पत्रकारलाई समय पनि दिएको छ।
मेरो अब यत्रो यत्रो किताब पढ्छु भन्ने टाइपको हो नि, कुनै न कुनै अब त्यस्तै वालाले के त्यो मिम जस्तै बनेर आउँछ होला कि।
राजनीतिक भेटघाट पनि गरेको छ, सामाजिक प्राणी पनि, समाजका सारा कुरा गरेर म जति मेहनत गर्दैन होला क्या कुनै पनि सांसद।
ल गरोस् नगरोस् त्यो आफ्नो ठाउँमा छ, तर होइन अब आफैले रोजेर आएको हो नि त होइन, नेता बन्छु भनेर होइन, अब जस आउनुभएको हो नि त यो के भन्छ यो राजनीतिक कुरामा होइन। अब त्यति भइसकेपछि आफ्नो यो कर्तव्य हो होइन, आफ्नो दायित्व हो, आफ्नो के भन्छ जिम्मेवारीहरू हो यो, जुन तपाईँले पुरा गर्नुपर्ने हुन्छ। अनि त्योबाट वञ्चित हुन त सकिन्न नि त, पाउनु भएन नि त होइन। मैले यस्तो गरेको छु उस्तो गरेको छु भनेर कुनै नेताले पनि पाउनु हुँदैन कि, उहाँ मात्रै होइन, उहाँको चाहिँ यहाँ भिडियो आयो, सो त्यो भिडियोमा कुरा आयो अनि त्यही भएर भने मैले होइन, त्यही हो साथीहरू मलाई लाग्यो। अब
तपाईँहरू पनि अहिले खुट्टा तान्दै हुनुहुन्छ क्या?
हो, यही त यही त
यदि यो सरकार सफल भयो, एक्सन गर्यो, विकासले गति लिन थाल्यो भने त भोलिका दिनमा श्रम संस्कृति पार्टी पत्ता साफ।
कस्तो पत्ता साफ अरे?
संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश।
बालेन्द्र शाहको ठाउँमा अरू कोही व्यक्ति प्रधानमन्त्री भएको भए पनि हर्क साम्पाङले यसरी नै बोल्नुहुन्थ्यो।
यो त अघिल्लो भिडियो पनि थियो होइन?
यस्तै हो, यही हो।
यही नै गर्नु,
मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
ओके।
तर तपाईँ प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जनताले मत दिएन,
यस्तो छ हौ, प्रधानमन्त्री त यस्तो हुन्छ कि तपाईँको
मतदान दिएर
अनि पछि चाहिँ त्यस्ता नाथे पद भन्न थाल्नुभयो।
या या होइन।
हेरिसक्यो भने त्यति हाँसो लागेन है।
श्रम संस्कृति पार्टी चाहिँ हर्क संस्कृति पार्टी भनेर राख्दा हुँदैन बरु।
टाटा।
अब एउटा गीत गिटार किन्नु बाँकी छ मैले यहाँ, अनि प्रधानमन्त्री के अरे संसदमा आउनु भएन भनेर एउटा गीत बनाउनु पर्ने भएको छ, त्यति मात्रै बाँकी छ।
त्यो पनि अगाडि हेरेको थिएँ नि, लेख्न चाहिँ लेखिसक्नु भयो होला गीतको लिरिक्स। गुइठे
साथी
साथी गुइठे।
अब 3 करोड नेपालीले मलाई मेसेज
अब साथीलाई मेसेज गर्ने बेला
ए साथी गुइठे।
गुइठे ओ साथी गुइठे भन्नु मन त्यही भन्छु, बुइनी गुइठे बुइनी गर्दै। स्वर राम्रो नभए पनि यसो हाँसी मजाकै साथीहरू।
पठाइरहेको हुन्छ,
3 करोड नेपालीले
मेसेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
बापरे,
बालेन्द्र शाहले तपाईँलाई त्यत्रो गुण लगाउनु भयो, तपाईँले दुवै गुण गर्नुभयो, उपसभामुख दिनुभयो श्रम संस्कृति पार्टीलाई, होइन?
गुण के लगाउनु भयो होइन नि? कहाँ मैले लिएँ त, कहाँ लिएँ मैले, खोइ मैले के पाएँ त? तपाईँ दिनुभयो दिनुभयो, खोइ मैले कहाँ पाएँ?
बोकेर हिँड्ने भए पो देखाउनु होइन।
राज्यलाई उल्टो हामीले एउटा सभामुख दिउँ भन्नु न।
वाक्य मिलाउन सिकाउनुहुन्छ जे होस् हर्क सरले।
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिन्नु? No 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 no,
उहाँको T shirt pant coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि,
कति है दाइले त जे गरे पनि तलकै
त्यस्तो त्यो तपाईँ
अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउन बिर्सिने,
मचिन्छ मार्केटमा,
no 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 no.
बिर्सिहाल्छ नि कहिले काहीँ त, नर्मल हो नि त्यो त होइन र।
अनि बालेन्द्र शाहको ड्रेसअप अनि हर्क साम्पाङको त्यो हर्कत।
म प्रधानमन्त्री भए त म त त्यसो गर्थेँ, ट्याक्क बोलाउँथेँ सबैलाई होइन, कस्तो रमाइलो हुन्थ्यो, सबै मान्छे हाँसिरहेको हुन्थ्यो। म प्रधानमन्त्री भइदिएको साँच्ची हो।
तर प्रधानमन्त्री नभने हामी हाँसिरहेको छौँ, पिर नगर्नुहोस् हर्क सर, तपाईँको सपना पुरा गरेका छौँ हामीले।
प्रहरी हाँसिरहेको, विद्यार्थी हाँसिरहेको, कर्मचारी हाँसिरहेको, पत्रकारहरू तपाईँहरू हाँसिरहेको है।
र अर्को नम्बरमा यो झन्डा भनेको नेपालको झन्डा पनि होइन।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ।
अरे कहना क्या चाहते हो?
अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीलाई ब्रिफिङ भएको छैन। आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर, ए त्यहाँ देख्दैन होइन।
ए भगवान्,
यो गुइया हर्क त गुइयै नै हो क्या। यो अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि? अरूले सिकायो भने मान्नै नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
धेरैलाई यस्तै हुन्छ होला है त।
पर्चा देखाएर विरोध गर्ने सदनमा मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु।
दामी एन्डिङ चाहिँ बवाल, मजा आयो। ल भन बहिनी, तिमीलाई आजको भिडियो के कस्तो लाग्यो?
फन्नी।
अरे बहुत मनुष्य लग रहे हो, मत करो।
कस्तो त फन्नी, अल्छी लाग्दो फन्नी नभन, अलिकति हात गर्दै भन्नु, कस्तो फन्नी त्यहाँ गर्दै एकदमै होइन।
एकदम रमाइलो। आज
जे होस् अब अलिअलि क्लिप चाहिँ अगाडिको भागमा हेरेको थिएँ, अनि लास्टको लाइन चाहिँ एकदम सेटिस्फाइङ टाइपको छ होइन, एकदमै बबाल जबरजस्त भन्नुभएको हो। अनि त्यसपछि हाम्रो हर्क सर किन होला कहिलेदेखिको खालि हुन्छ नि त्यो प्रधानमन्त्री पदको लागि चाहिँ किन यस्तो मरिमेट्नु भएको होला जस्तो क्वेसन पनि आउँछ कता कता होइन। सो एकदमै जे होस् रमाइलो थियो, फन्नी थियो, मजा आयो होइन। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला अल्छी नगरिकन। सो त्यति नै हो साथीहरू, अब केही सम्झ्यो भने कमेन्ट सेक्सन जिन्दाबाद भन्दै आउनेछौँ। सम्झ्यौँ भने चाहिँ अहिले चाहिँ दिमागमा त्यति नै आयो, सो त्यही भनिदिएँ। सो काहीँ कतै मिस्टेक भएछ अथवा तपाईँहरूलाई हुन्छ नि मेरो कुनै पनि कुरामा असहमति जनाउन चाहनुहुन्छ भने पनि होइन, ठिकै छ भन्न सक्नुहुनेछ साथीहरू। सबैको आफ्नो विचार धारणा हो, राख्न पाइयो, भन्न पाइयो होइन। सो मलाई जे फिल भयो, मैले जे फिल गरेँ, मैले त्यही नै भनिदिएको हो होइन। कसैलाई सपोर्ट गरेर कसैको विरोधमा आएर भनेको होइन होइन, जे होस् मलाई लागेको कुराहरू भनेको हो। सो काहीँ कतै केही मिस्टेक भएछ भने पनि माफी माग्न चाहन्छु साथीहरू। सो त्यति भन्दै आजको लागि चाहिँ यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्, अनि हाँस्न हँसाउन कहिले पनि नछोड्नुहोस्। हामी फेरि पनि छिट्टै आउनेछ अर्को भिडियोको साथमा भन्दै आजको लागि यति नै। Bye bye everyone, lots of love from us. यसलाई कति हतार पर्छ जानु। ल बाई बाई साथीहरू, फेरि पनि ल अब गर बहिनी।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं
लेकिन उम्मीद पर दुनिया कायम है।